मनी, सुन त। चिरपरिचित आवाज मेरो कानमा पर्छ। एक सुरमा हिँडिरहेको म एकाएक झस्किन पुग्छु अनि आवाज आएतर्फ फरक्क फर्केर हेर्छु। न्युरोडको पिपल बोटनिरै एकाएक उपमालाई देखेर म छक्क पर्छु। बोली फुट्दैन मुखबाट, अलमल्ल परी टोलाएर हेरिरहन्छु। निलो साडी र निलै ब्लाउजमा सुसज्जित तिनी पहिलेभन्दा झनै राम्री भएकी रहेछिन्। एउटा हातमा सपिङको सामान र अर्को हातले एउटा 5-6 वर्ष जतिको बालकको हात समातेकी थिइन्। सायद तिनको छोरा होला। त्यो बच्चा पनि कौतूहलतावश मलाई नै हेरिरहेको थियो। मलाई चिनेनौ कि क्या हो? आश्चर्य मिश्रित भाव प्रकट गर्दै तिनी मप्रति मुखावित भई आफ्ना ठुल्ठुला नसालु आँखा।